सभापतिज्यूले मलाई फोन गरेर हरेक कम्तीमा हरेक 2 घण्टामा मिडिया अपडेट दिनुपर्छ र सूचनाको कमी हुनु हुँदैन भनेर भन्नुभयो र त्यो निर्देशन अनुरूप अहिले 4 बजे अनि 6 बजे, 8 बजे, 10 बजे यतिसम्म हामी वा सम्भव भएसम्म 12 बजेसम्म पनि नियमित म 2-2 घण्टामा अपडेटको लागि तपाईँहरू सामु उपस्थित हुनेछु। म आधिकारिक रूपमा प्रवक्ता होइन, तर नयाँ प्रवक्ता नआउन्जेलसम्म मेरो जिम्मेवारी हो भनेर त्यो आफ्नो धर्म निर्वाह गर्दैछु। अहिलेसम्म मैले निर्वाचन आयोगबाट केही अपडेटहरू लिएँ, के छ कस्तो छ भनेर, अनि उहाँहरूले केही अपडेट दिनुभएको छ र त्यो अहिलेसम्मको अपडेट र आगामी कार्यसूची अहिलेसम्मको अवस्थामा त्यो म तपाईँहरूलाई भन्छु। प्रारम्भिक सूची सार्वजनिक भइसकेको छ। प्रारम्भिक सूचीमा 4 बजेसम्म दाबी विरोधको समय दिइएको थियो। त्यो कतै पर्याप्त नहोला कि भनेर निर्वाचन आयोगले 5 बजेसम्मको समय दिनुभएको छ दाबी विरोधको। त्यो अनुसार अपडेटहरू हुँदैछ। अहिलेसम्म 384 जना क्यान्डिडेट्स, 384 जना केन्द्रीय समितिको लागि उम्मेदवारहरू सूचीकरण भएको छ, सूचीकृत भएको छ र 384। अनि अहिलेसम्म 5 बजेसम्म दाबी विरोधको समय र 6:30 बजेसम्म अन्तिम नामावली सार्वजनिक गर्ने, 7:30 सम्ममा मतदान प्रक्रिया सुरु गरिसक्ने, साँझको 7:30 बजेसम्म 4 घण्टामा मतदान प्रक्रिया सकिन्छ। 4 घण्टासम्म मतदान प्रक्रिया सकिन्छ भन्ने आकलन छ। 2 घण्टामा निर्वाचन प्रक्रिया सकिएको 2 घण्टाभित्र वा 2 घण्टासम्ममा अन्तिम परिणाम सार्वजनिक गर्न सकिनेछ भन्ने तयारी छ। काठमाडौँमा हुँदाखेरि अब माननीय गणेश पराजुलीज्यूको संयोजकत्व वा संलग्नतामा काठमाडौँको बागमती प्रदेशको निर्वाचन हुँदै गर्दाखेरिको सूचना मैले पाएको 4 मिनट, 3 देखि 4 मिनट एकजनालाई मतदान गर्नको लागि समय लागेको थियो।
3 देखि 4 मिनट।
यहाँ चाहिँ 7 देखि 10 मिनटको लागि तयारी छ। 75वटा बुथ मतदान केन्द्र मतदानको बुथहरू चाहिँ 75वटा तयारी हुँदैछ र त्यो अनुसारले 4 घण्टामा सबै प्रतिनिधिहरूले अहिलेसम्म सहभागी हुनुभएको अनुसार 4100 प्रतिनिधि, अब त्यसमा केही उद्घाटन सत्र पश्चात वा केही आजसम्म घट्नु भएको हुनसक्छ, तर हाम्रो पूर्ण प्रयास र हामीले प्रदेशगत नेतृत्वहरूलाई अनुरोध गरिरहेका छौँ।